सशस्त्र प्रहरी एपिएफ, त्यस्तै गरी नेपाल आयल निगम, नेपाल आयल कर्पोरेसन र एचआइडिसिएल हाइड्रो इलेक्ट्रिसिटीसम्म संस्थाहरूले चाहिँ विज्ञापन प्रकाशन गरेका छन्। क्याडेट नेपाली सेनाको अधिकृत क्याडेट सम्बन्धी जानकारी गराउँछु। यसको चाहिँ दरखास्त आह्वान खुलेको छ। यसको चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्नको लागि यो वेबसाइट युज गर्न सक्नुहुन्छ। http.vacancy.nepalarmy.mil.np मा गएर तपाईँहरूले अनलाइन दरखास्त फारम भर्ने अनि त्यो तपाईँहरूले अनिवार्य रूपमा प्रिन्ट गर्नुपर्छ र 10 रुपियाँको चाहिँ टिकट यो जुन हुन्छ त्यो टाँसेर चाहिँ सम्बन्धित ठाउँमा लानुपर्नेछ भनेको छ। आवश्यक सिट सङ्ख्या 280 जनाको लागि विज्ञापन खुलेको छ, जसमा हेर्नुहोस् है विज्ञापन सम्बन्धी सैनिक साधारण सेवा अधिकृत क्याडेट, जसमा सैनिक तालिम कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त भएका नेपालीका सन्ततिबाट 14 जना है, त्यस्तो घटनाहरू घटेको छ तालिमको समयमा अथवा काम गर्ने बेलामा त्यसरी मृत्यु भएको त्यस्तो सन्ततिबाट, त्यस्तो फ्यामिलीको सन्तति हुनुहुन्छ भने 14 जना त्यहाँबाट खुलेको छ। त्यस्तै खुल्लातर्फ 146 जना, त्यस्तै गरी महिलामा 24 जना, आदिवासी जनजाति 38 जना, मधेसी 34 जना, दलित 18 जना र पिछडिएको क्षेत्र 6 जना गरी टोटल 280 जनाको लागि विज्ञापन आह्वान भएको छ, एकदमै ठुलो सङ्ख्यामा। र यसको लागि तपाईँलाई दरखास्त पेश गर्ने मिति, समय र स्थान भनेको छ, यो पनि तपाईँहरूले बुझिहाल्नुहोस्। दरखास्त पेश गर्ने मिति चाहिँ तपाईँको दरखास्त दिने मिति 2082 साल भदौ 6 गतेदेखि असोज 4 गतेसम्म सिङ्गल दस्तुरमा र असोज 5 गतेदेखि असोज 11 गतेसम्म थप 7 दिन डबल दस्तुरमा तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। भनेपछि आजदेखि तपाईँले असोज 4 गतेसम्म सिङ्गल दस्तुरमा र नेक्स्ट 1 विक चाहिँ डबल दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। र यहाँनिर कार्यालय वा दोबर दस्तुर बुझाइ दरखास्त पेश गर्ने अन्तिम दिन चाहिँ सार्वजनिक बिदा पऱ्यो भने उक्त भन्दा नै पछि भोलिपल्टको कार्यालय खुल्ने समयमा पनि बुझाउन सकिनेछ भनेको छ। र स्थान आफूलाई पाएक पनि तोकिएको भर्ना छनौट केन्द्र भनेको छ, स्थानहरू दिएको छ, जसमा चाहिँ अब तपाईँलाई कहाँनिर चाहिँ सहज पर्छ त्यहीँ जान सक्नुहुन्छ है। तपाईँहरू कहाँ बस्नुहुन्छ त्यहीँ, जस्तै स्वयम्भू काठमाडौँमा केन्द्रीय भर्ना छनौट भयो होइन, त्यस्तै गरी यहाँ नम्बरहरू पनि दिएको छ कन्ट्याक्टको लागि। त्यस्तै गरी इटरी, बर्दिवास, हेटौँडा, विजयपुर, बुटवल, निमारे, सुर्खेत, त्यस्तै गरी कैलाली, यसरी विभिन्न ठाउँको यहाँ लिस्ट दिएको छ। तपाईँले यहाँ गएर तपाईँहरूले फर्म त्यो जुन प्रिन्ट गरेर भौचर टाँसेर चाहिँ टिकट टाँसेर तपाईँहरूले लान सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर दरखास्त दस्तुरको विषयमा भनेको छ। दरखास्त दस्तुर सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपमा फारम भर्नुपर्नेछ र सो बापत चाहिँ 1000 रुपियाँ तपाईँहरूलाई चाहिँ परीक्षा दस्तुर लाग्छ, 1000। त्यस्तै गरी समावेशीतर्फ भर्न चाहनुहुन्छ भने थप 20% भनेपछि 1000को 20% 200 एक्स्ट्रा लाग्ने भयो, त्यो कुराहरू भयो। त्यस्तै गरी आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालयको कोड, ब्याङ्क खाता नम्बर र राजस्व शीर्षक नम्बर भरी यो जम्मा गर्नुपर्ने भई यो जम्मा गर्नु भई सोको सक्कल भौचर प्रतिलिपि एक एक दरखास्त फारम साथ उम्मेदवारले पेश गर्नुपर्छ है। तपाईँहरूले त्यो जुन फर्म भरेको फर्म हुन्छ त्यसमा चाहिँ ब्याङ्क भौचर पनि लानु पर्यो। त्यस्तै गरी भर्ना छनौट केन्द्रको कार्यालय नाम भनेको छ, भर्ना छनौट निर्देशनालय नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर दिएको छ। यसरी तपाईँहरूले यिनीहरूमध्ये कुनै एउटामा चाहिँ तपाईँहरूले तिर्न सक्नुहुन्छ पैसा चाहिँ है, राजस्व तपाईँहरूले यसमा तिर्न सक्नुहुन्छ भनेको छ। अब आवश्यक न्यूनतम योग्यतामा तपाईँहरूले कति पढेको हुनुपर्छ यो पदको लागि भन्ने, त्यही अधिकृत क्याडेटको लागि प्रमाणपत्र त वा सो सरह उत्तीर्ण भनेपछि तपाईँहरूले +2 है। तपाईँको लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा जिपिए 2 र सिजिपिए 1.6 वा सोभन्दा माथि हुनु पर्यो र कुनै पनि विषयमा डी प्लस भन्दा कम चाहिँ हुनु भएन, एटलिस्ट सबै विषयमा डी प्लस चाहिँ आएको हुनु पर्यो भन्ने भनेको छ अधिकृत क्याडेटको लागि प्रमाणपत्र त वा सो सरह उत्तीर्ण +2 पास है। त्यस्तै गरी स्नातक अधिकृत क्याडेटको लागि स्नातक त वा सो सरह उत्तीर्ण लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा एसी वा न्यूनतम योग्यता जिपिए 2 वा सोभन्दा माथि हुनु पर्यो र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्नेछ भनेको छ। र यहाँनिर के भनेको छ भने एसएलसी एसई परीक्षामा अनिवार्य गणित विषय हुनुपर्छ। यस साधारणतया सबैको हुन्छ होइन, यदि एसएलसी वा एसई दिँदाखेरि चाहिँ गणित म्याथको पनि एक्जाम दिएको हुनुपर्नेछ भनेको छ। र स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिना हुने भनेको छ है। सो यो कुराहरू तपाईँको न्यूनतम शैक्षिक योग्यता भयो। शारीरिक योग्यता पनि चाहिन्छ आर्मी पुलिसको जागिर, आर्मी प्रहरीको जागिर खानलाई, जसमा तपाईँको पुरुषको हकमा 5'3" हाइट हुनु पर्यो, महिला 5 फिट कम्तीमा, छाती नफुलाउँदा 32, फुलाउँदा 34 हुनु पर्यो। त्यस्तै गरी ओजन 50 हुनु पर्यो न्यूनतम। त्यस्तै गरी लेडिजको महिलाको हकमा 40 केजी। आँखा चस्मा प्रयोग गर्ने भएमा ±2 वा सोभन्दा बढी कमजोर भएको हुनु भएन। सो यी कुराहरू भए। अन्य योग्यतामा उम्मेदवारले स्वास्थ्य परीक्षण योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोग यी कुराहरू हुनु भएन हैन, राजनीतिक दलको सदस्य हुनु भएन। अब यो त सामान्य कुरा भइहाले, जस तपाईँको हेल्थ स्ट्याटस राम्रो हुनु पर्यो भन्ने कुराहरू छ। उमेरको हकमा हेर्दाखेरि प्रपत्र वा सोसरको सचिवता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मितिका दिनले 18 वर्ष पुरा भई 21 वर्ष ननागेको है, तपाईँको 21 वर्षभन्दा माथिको उमेरले आवेदन दिन सक्नुहुन्न। स्नातक तह वा सोसरको शैक्षिक योग्यता हुनेको हकमा चाहिँ पेश गर्ने अन्तिम मिति 18 वर्ष पुरा भई 24 वर्ष। यदि तपाईँहरू +2 अथवा चाहिँ तपाईँहरू एसएलसी पास हुनुहुन्छ भने चाहिँ 18 देखि 21 वर्षको हुनु पर्यो भने स्नातक तह ब्याचलर पास हुनुहुन्छ भने चाहिँ 24 वर्षसम्म चाहिँ फर्म भर्न पाउनुहुन्छ। र बालवाला सैनिक उम्मेदवारको हकमा यो चाहिँ बालवाला सैनिक उम्मेदवारको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 6/4 गतेका दिन 26 वर्ष ननागेको हुनु पर्यो। जन्म मिति यो है 56 6/4 भन्दा पछि जन्मेको हुनु पर्यो यो बालवाला सैनिकको हकमा। त्यस्तै गरी नेपाली सेना बालवाला उम्मेदवारको लागि दरखास्त पेश गर्ने अन्तिम मितिमा न्यूनतम अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ भनेको छ। यी कुराहरू भइहाले। तपाईँको आवश्यक न्यूनतम कागजातमा हेर्दाखेरि नेपाली नागरिकता, एसएलसी एससी को चारित्रिक प्रमाणपत्र, त्यस्तै गरी प्रमाणपत्र कक्षा 12 को ट्रान्सक्रिप्ट हैन, त्यस्तै गरी स्नातक तहको हकमा स्नातक तहकै हुनु पर्यो हैन, ओरिजिनल डकुमेन्टहरू तपाईँहरूले त्यहाँनिर राख्नुपर्ने हुन्छ। त्यस्तै गरी अरू त्यही छ, बाहिर पढेको भए समकक्षता चाहिन्छ, यो चाहिएन। सो यी कुराहरू तपाईँहरूले गर्नुपर्नेछ है। फोटोग्राफ, पासपोर्ट फोटो 4 प्रति हैन, पासपोर्ट साइजको फोटो 4 प्रति चाहियो, 2 बाई 2 साइजको फोटो एउटा। त्यस्तै गरी सम्पर्क मिति तपाईँको चाहिँ 2082 6/24 गतेको दिन 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा हुनेछ। तपाईँले जुन ठाउँमा चाहिँ फर्म अप्लाई गर्नु भर्नुहुन्छ, बुझाउनुहुन्छ लगेर, त्यसैले त्यसमै तपाईँहरूले सम्पर्क गर्नुपर्नेछ। 2082 साल असोज 24 गते। छनौट प्रक्रिया भनेको यहाँनिर दिएको छ, तपाईँहरूले कसरी छनौट हुन्छ त्यो बुझ्न सक्नुहुन्छ। भिडियो धेरै लामो हुन्छ, मैले सबै कुराहरू भनिनँ। तलब भत्ता भनेको नेपाली सेनाको नियमअनुसार नै हुने भयो। यो कुराहरू रहेको छ। अब दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेको छ। दरखास्त फारम भर्नलाई यो अनलाइन पोर्टलमा जानुहोस्, त्यस पछाडि अप्लाई अनलाइनमा क्लिक गर्नुहोस्, त्यस पछाडि चाहिँ युनिकोड भर्नुपर्नेछ, फोटो, नागरिकताको शैक्षिक प्रमाणपत्रहरू, राजस्व दस्तावेज भौचर हैन, राजस्व दस्तावेज तिरेको भौचर, स्क्यान डिजिटल कपी अनिवार्य आवश्यक पर्छ भने चाहिँ तपाईँहरूले पहिले फर्मको पैसा फर्म भरेर पैसा बुझाएर अनि अप्लाई गर्नुपर्ने भयो हैन। तपाईँको नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण सबै कुराहरू भर्नुपर्नेछ। त्यसपछि तपाईँहरूको यहाँनिर के के गर्ने त्यो सबै प्रक्रिया तपाईँहरूले त्यहाँ देखाइहाल्छ। यदि फर्म भर्ने समस्या छ भने कमेन्ट गर्नु होला, तपाईँहरूलाई म फर्म भर्ने बारेमा पनि जानकारी गराउनेछु। र भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नु होला। यो भयो नेपाल सरकारको नेपाली सेना अधिकृत क्याडेट। अब यहाँनिर तपाईँले सशस्त्र प्रहरी बलको लागि नै विज्ञापन खुलेको छ। सशस्त्र प्रहरी बलको तपाईँले एपिएफमा फर्म भर्न चाहनुहुन्छ भने दरखास्त मिति तपाईँको भदौ 6 गतेदेखि असोज 5 गतेसम्मलाई दिएको छ, ठिक छ। त्यसपछि तपाईँको चाहिँ सम्पर्क मिति भनेको छ 2082 साल असोज 22 गते 11 बजे परीक्षा सञ्चालन हुने कार्यालयहरूमा भनेको छ। सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड मिति 82 6 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। र यहाँ आवश्यक पद न्यूनतम शैक्षिक, अब तपाईँलाई के केमा विज्ञापन खुल्यो भन्दा सशस्त्र प्रहरी जवानमा खुल्लामा 424 हैन, अमर अशक्त सन्ततिहरूको 16 जना, महिलामा 69, आदिवासी 111, मधेसी 97, दलित 52 र पिछडिएको क्षेत्र 17 गरी जम्मा 786 जनाको लागि विज्ञापन छ यो सशस्त्र प्रहरी जवानमा। त्यसै गरी सशस्त्र प्रहरी परिचर भान्सेमा 26 जना जम्मा, कुचिकारमा 10 जना, त्यस्तै गरी सूचीकारमा 13 जना, कसत त्यस्तै गरी केशकतर्क 10 जना र चर्मकर्मी 1 जना गरी यसरी विज्ञापन भएको छ। तपाईँहरूले केमा फर्म भर्न चाहनुहुन्छ त्यही अनुसारले तपाईँहरूको हुने भयो। दरखास्त फारम भर्ने स्थान कहाँ कहाँ लगेर दर्ता गर्न सकिन्छ भनेर यहाँ लिस्ट दिएको छ। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई जहाँ सहज हुन्छ त्यहीँ गएर तपाईँले फर्म सबमिट गर्न सक्नुहुन्छ है। सम्पर्क तथा परीक्षा सञ्चालन हुने कार्यालय चाहिँ यहीँ हुने भयो है त। यसको परीक्षा हुने मिति चाहिँ तपाईँको परीक्षा हुने चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमा भनेको छ, ठिक छ। यी तपाईँहरूलाई यहाँनिर कहाँ कहाँ बुझाउनुहुन्छ त्यही अनुसारले परीक्षा सञ्चालन हुने भयो कि। जस्तै काठमाडौँको हकमा त्यहाँ भयो, त्यसै तराईको अब जस्तै सोलुखुम्बु विभिन्न जिल्लाहरूको दिएको छ, भोजपुरदेखि लिएर इलाम त्यसको एक्जाम चाहिँ सुनसरीमा हुने, यसरी ठाउँ अनुसार दिएको छ होइन। तपाईँहरूलाई सजिलै हुन्छ परीक्षा दिन, त्यो सरस्वती हेर्नु होला, आफूलाई पाएको पर्ने ठाउँमा फर्म बुझाउने, त्यस पछाडि त्यही सम्बन्धित ठाउँमा गएर परीक्षा गर्ने हो है। त्यो छ। अब तपाईँको चाहिँ न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि सशस्त्र प्रहरी जवानमा चाहिँ विज्ञापन प्रकाशित भएको मितिले 18 वर्ष पुरा भई 22 वर्ष ननागेको होइन, जन्ममिति योभन्दा पछिको हुनुपर्छ होइन, 60 देखि 64 यति भित्रमा जन्मेको हुनु पर्यो। 8 कक्षा पास हुनुहुन्छ भने तपाईँलाई पुग्छ, ठिक छ। पुरुषको हकमा चाहिँ 5 फिट 2 इन्च हाइट, तौल 50 हुनु पर्यो। महिलाको हकमा 5 फिट, कम्तीमा 42 केजी वेट, नेपाली नागरिकता प्रमाणपत्र। पुरुषको हकमा छाती नफुलाउँदा 30, फुलाउँदा 32 हुनु पर्यो। त्यसै गरी आँखामा यो ±2 को कुरा छ होइन। त्यस्तै गरी प्रधान कार्यालयले तोकेको स्वीकृति तथा निरोगिता प्रमाणपत्र, परीक्षाको क्रममा सञ्चालन हुने, यो सबै कुराहरू चाहियो। त्यही छ। अरू कुराहरू त यो एक फौजदारी कसुरमा हुनु भएन भन्ने कुराहरू छ, ठिक छ होइन। सशस्त्र प्रहरी बल परिचरको लागि साधारण लेखपढ गर्न जान्ने यी विभिन्न तपाईँलाई दिएको छ। तपाईँ यदि इच्छुक हुनुहुन्छ यो पदमा फर्म भर्न भने यसको डिटेल यहाँ हेर्नु होला, परीक्षा दस्तुर पनि दिएको छ है। सो यो कुराहरू तपाईँहरूले सरस्वती बुझ्न सक्नुहुन्छ। चाहिने तपाईँको डकुमेन्टहरू के के अप्लाई गर्नुपर्छ भन्ने कुराहरू यहाँ दिएको छ, त्यो पनि सरस्वती हेर्नु होला। परीक्षाको विधि भनेको तपाईँको के के छ भन्दाखेरि शारीरिक परीक्षण, सहिष्णुता परीक्षा, स्वास्थ्य परीक्षण होइन, लिखित परीक्षा सशस्त्र प्रहरी जवान पदको लागि चाहिँ, त्यसै गरी प्रयोगात्मक परीक्षा यो परिचर पदहरूको लागि, अनि विशेष स्वास्थ्य परीक्षण, लास्टमा अन्तर्वार्ता हुन्छ। यसरी तपाईँहरूको चाहिँ परीक्षा सञ्चालन हुने भयो। यो कुराहरू रहेको छ। अरू अब तपाईँहरूले सरस्वती आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को तपाईँको हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट प्रणालीमा पनि विज्ञापन खुलेको छ आज। यो कार्यक्षमता मूल्याङ्कनको छ, हामीलाई यो मूल्याङ्कनसँग रिलेटेड चाहिएन होइन। अब अर्को चाहिँ तपाईँको नेपाल आयल निगममा पनि विज्ञापन खुलेको छ। सो नेपाल आयल निगमको विज्ञापनलाई हेरौँ। यहाँनिर चाहिँ तपाईँहरूले नयाँ अनलाइन फर्म भर्नको लागि यो वेबसाइटमा जानुपर्ने हुन्छ, त्यहाँ गएर तपाईँहरूले गर्न सक्नुहुन्छ। विज्ञापनमा चाहिँ प्रबन्ध लेखा तह 8मा एकजना खुल्लामा, त्यस्तै गरी चाहिँ प्रबन्ध मेकानिकल तह 8मा प्राविधिकतर्फ एकजना, प्रबन्धक प्राविधिक इन्जिनियरिङ तह 8 महिलामा एकजना, यसरी खुल्ला महिला आदिवासी त्यो भनेर विज्ञापन भएको छ। त्यस्तै गरी सिएतर्फ भयो होइन एकजना खुल्ला होइन। त्यस्तै गरी सहायक प्रबन्धक प्रशासन तह 6मा एकजना खुल्ला, सहायक प्रबन्धक लेखामा एकजना खुल्ला एकजना महिला, सहायक प्रबन्धक इलेक्ट्रिकलमा एकजना एकजना खुलेको छ खुल्ला र आदिवासी जनजाति, ठिक छ। यी सरस्वती तपाईँहरूले यहाँ हेर्नु होला। वरिष्ठ सहायक तह 5मा विज्ञापन त्यति ठुलो सङ्ख्यामा चाहिँ छैन है नेपाल आयल निगममा, एक एकजना। त्यस्तै वरिष्ठ सहायक प्रशासन तह 5मा तपाईँको एक एकजना। अब तपाईँको न्यूनतम शैक्षिक योग्यता चाहिँ प्रवीणता +2 पास हुनुहुन्छ भने पाइहाल्नुहुन्छ है। लेखाको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन, वाणिज्य, त्यस्तै गरी चाहिँ तपाईँको यो शास्त्रमा चाहिँ प्रमाणपत्र तह अथवा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र, जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई पास गरेको हुनु पर्यो, +2 पास। वरिष्ठ सहायक आइटीमा प्राविधिक तर्फ भयो, यो कम्प्युटरसँग रिलेटेड पढेको हुनु पर्यो होइन, तालिम पनि लिएको हुनु पर्यो 6 महिनाको। त्यस्तै गरी ल्याब सम्बन्धी छ है। त्यस्तै गरी सहायक तह ल्याब, सहायक ल्याब तह 4मा छ। अब तपाईँहरूले यदि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ यो पदमा भने तपाईँहरूले यहाँनिर अब यसको चाहिँ न्यूनतम शैक्षिक योग्यता के के छ सबै कुराहरू यहाँ डिटेलमा दिएकै छ। सरस्वती हेरेर तपाईँहरूले त्यही अनुसारले आफ्नो तयारी गर्न सक्नुहुन्छ नेपाल आयल निगमको है। त्यही कुराहरू रहेको छ। अब अरू यहाँनिर दस्तुरको विषयमा भनेको छ होइन, दस्तुर अब कति कति लाग्ने भनेको छ। तह 7 6 7 8 को लागि 1000 रुपियाँ, तह 5 को लागि 400, तह 4 को लागि 300 होइन, तलब बिनको लागि 200, यसरी चाहिँ परीक्षा दस्तुर तोकेको छ। अनि एक्स्ट्रा चाहिँ अब अरूमा पनि दिने हो भने एडिसनल यहाँनिर 200, 5 को लागि 200, 4 को लागि 150, तलब बिनलाई 100, यसरी एक्स्ट्रा लाग्ने भनेको छ होइन। अब तपाईँले पाठ्यक्रमबारे चाहिँ यहाँ गएर तपाईँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ, ठिक छ। त्यस पछाडि दरखास्त दिने अन्तिम मितिले तपाईँले शैक्षिक योग्यता चाहियो, तोकेको शैक्षिक योग्यता, त्यो सबै कुराहरू तपाईँसँग भइहाल्छ। सो यो नेपाली सेना अधिकृत क्याडेट र एपिएफ सशस्त्र प्रहरी बलमा विज्ञापन एकदमै राम्रो सङ्ख्यामा विज्ञापन छ। यदि तपाईँहरू नेपाली प्रहरी अथवा चाहिँ सशस्त्र प्रहरी नेपाल आर्मीमा चाहिँ जब गर्ने अथवा चाहिँ जागिर खाने सोचमा हुनुहुन्छ भने एकदमै राम्रो अवसर छ, अवसर नगुमाउनु होला। भिडियो।